खानु जे पायो त्यही आउँदैन।
दर्शकवृन्द, अहिले म उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 10 यो बोक्से खरदार टोलमा छु र मसँग एकजना एकल महिला हुनुहुन्छ जो 66 वर्षको हुन्छ। उहाँ चाहिँ खोटाङ जिल्लाको देप्लुङ चुचुङा गाउँपालिकाको तत्कालीन डाँडागाउँ गाविसमा 2015 सालमा जन्मिनु भएको र उहाँ अहिले शारीरिक रूपमा बिमारी हुन्छ। उहाँलाई एउटा व्हिलचेयर चाहिएको छ र उहाँ चामिङ राईको खोलापाछाको हुनुहुन्छ र उहाँ अविवाहित पनि हुन्छ, होइन त? हजुर। यहाँको नाम, तपाईँको नाम के आमा?
शुभदेवी राई।
शुभ राई है। तपाईँ 15 सालमा जन्मिनु भएको?
जन्म चाहिँ मेरो 12 सालको अरे।
15 सालमा होइन?
नागरिकता बनाइँदाखेरि चाहिँ बनाउनेले
15 साल। अनि तपाईँलाई 15 सालको भने भत्ता दिन्छ नि?
दिन्छ।
के एकल महिलाको दिन्छ कि के कस्तो?
एकल महिलाको 8,000 दिन्छ।
3 महिनाको होइन त?
3 महिना बन्छ, 4 महिना चाहिँ लाग्छ नि।
ए, अनि तपाईँ यो यसरी बिरामी भएको कति वर्ष भयो?
म बिमारी ओछ्यान बिमारी भएको चाहिँ यो नसाले भेटेको चाहिँ 5-6 वर्ष भयो।
5-6 वर्ष भयो।
दबाई गर्दा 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 दिक्क भयो। ओछ्यान लगाएर सुतेको चाहिँ अहिले 4 वर्ष ठ्याक्क यो माघमा यही कोठामा लडेर।
4 वर्ष भयो। तपाईँको अनि विवाह चाहिँ नभएको?
हजुर।
बिहे गर्नुभएको कि नभएको?
नगरेको।
नगरेको, छोराछोरी छैन?
छैन।
छैन, बिहे गर्नु।
नागरिकता हेर्नु भइहाल्छ नि।
अनि तपाईँलाई रोग चाहिँ के लाग्यो भन्छ?
रोग नसको भन्छ डाक्टरले।
कहाँ कहाँ लगेर उपचार गर्नुभयो?
अटाङ त कहीँ पनि गएन, विराटनगर चाहिँ धेरै गयो, धेरै गयो, धेरै गयो, धेरै गयो। पहिला डिप्रेसन भनेर दबाई खुवायो खुवायो खुवायो, फेरि डिप्रेसन होइन भन्यो, नसको भन्यो। अनि यो पहिला भित्र मात्रै मन मात्रै काम थियो। काम्दा काम्दै काम्दा काम्दै दबाई खानु गयो, इटहरीमा गयो। इटहरीमा गएर दबाई खाएपछि यो अलिकति निको भएको थियो। डाक्टरले अलिकति तपाईँको नसा रहेछ, अनि अरू पनि त जचाउनुपर्छ भन्यो। फेरि न्युरोमा गयो, विराटनगर न्युरोमा गयो। न्युरोमा कति कुनै नसको निकालेन, नसको कुनै निकालेन। ननिकाल्दाखेरि मैले दबाई पनि लकडाउन भयो। लकडाउन भएपछि दबाई खानु पाइनँ मैले। अनि त्यतिकै त्यो दबाई पनि छुट्यो, त्यो दबाई पनि कम्पनी टुट्यो अरे त्यसो भन्यो। त्यहाँदेखि अरू अरू दबाई खाँदाखेरि भएन। अनि यो अहिले झोला निक्लेको आयुर्वेदिकको त्यसले निको हुन्छ भनेर अनि त्यो ठ्याक्क 3 वर्ष भइसक्यो।
अब अहिले तपाईँलाई चाहिँ के भइदिएछ हुन्छ भनेर के माग छ तपाईँको?
हजुर।
के माग चाहियो अरे तपाईँलाई? अहिले हिँडडुल गर्न सक्नुहुन्न होइन?
हिँड गर्नु सक्दिनँ।
भित्र बाहिर गर्न सक्नुहुन्न?
कहाँ सक्छु, बहिनीले गिस्याउँछ, गरौँ न गरौँ।
के चाहियो त तपाईँलाई?
मलाई चाहिएको छ नि।
व्हिलचेयर?
होलसेल चाहियो भए खाइ खर्च पनि चाहिन्थ्यो। मलाई बहिनी भाइ मेरो त ज्वाइँ हो। उहाँले हेर्नु भएको छ, उहाँले खानिदिनु भएको छ। खानु लाउनु धामी जैसी डाक्टर सबै उहाँले उनीहरूले गर्नुभएको छ।
ए, तपाईँलाई व्हिलचेयर चाहियो होइन त?
होलसेल चाहियो।
व्हिलचेयर चाहियो अनि भए अनि हेर्ने मान्छेहरू पनि चाहियो होइन त?
चाहियो नि, छैन। मलाई बिहान बेलुका दिसा पिसा गराउने बहिनीहरू कहाँ अस्ताउँछ, कहाँ जोगिन्छ।
उनीहरूको पनि काम हुन्छ होइन?
उनीहरूको काम हुन्छ, व्यस्ती हुन्छ, कहिले काममा बिजी हुन्छ।
ल।
मलाई हेर्ने मान्छे चाहिएको थियो नि। ठुलो कुरो मलाई आवश्यक चाहिँ
हेर्ने मान्छे
साह्रो भएको चाहिँ, एकदमै साह्रो चाहिँ मलाई यो माघ लागेपछि साह्रो बनायो।
अस्ति माघ लागेदेखि?
माघ लागेपछि एकदमै
के दुख्छ पोल्छ कि?
पेट दुख्छ, पोल्छ, सोला हान्छ। अनि एकदम यहाँ यो कास के भयो के भयो, सङ्क्रान्तिको कति एक हप्ता कति सङ्क्रान्ति हुँदाखेरि त्योभन्दा पहिले चाहिँ यहाँ आगोले खाएको थियो होइन, म सानो हुँदाखेरि आगोले खाएको पोल्थ्यो, पोल्यो भन्यो। अनि बहिनीले नुहाइदियो, किन दुख्छ पोल्छ भने, आगोले त म सानो बच्चा हुँदै खाएको, डढेको छ एकपल्ट मेरो। अनि त्यो आगोले खाएको दुख्छ भने बहिनीले
ल, तपाईँलाई अब एउटा भित्र बाहिर गर्ने व्हिलचेयर चाहिएको रहेछ। म कतै पहल गर्छु, कतै मागिदिन्छु, दियो भने तपाईँलाई दिन्छु। अब मसँग त छैन होइन आमा, म पनि अलिक नभएकै मान्छे हो। तपाईँहरूलाई जे होस् कतै दिने मान्छेहरू कोही छ भने म खोजेर तपाईँलाई म उपलब्ध गराउँला। अब दिने भयो भने है। ल आमा है त, म त्यही गर्छु।
हुन्छ भाइ।
ल ल।